समाजवादी मोर्चा समायोजनको जिम्मा माधव नेपाललाई, 4 सदस्यीय कार्यदल गठन। बैंक तथा वित्तीय संस्थाले छिट्टै ब्याजदर घटाउने अर्थमन्त्री महतको भनाई। देशको आवश्यकतामा आफू वा आफ्नो पुस्ताको व्यक्ति प्रधानमन्त्री बन्नु रहेको गगन थापाको दावी। जनताको मुद्दालाई केन्द्रमा राखेर काम गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। निगमका कार्यकारी निर्देशक बनेपछि खड्काले कमाएका थिए 17 करोड़ बढी रकम। सबै प्रदेशमा औपचारिक कार्यक्रम गर्ने समाजवादी मोर्चाको निर्णय। विप्लव निकट अन्य राष्ट्रिय अध्यक्षले सार्वजनिक गरे एसपी सीडीओ जनप्रतिनिधि र पत्रकारलाई घुस बाँडेको विवरण। समस्या समाधान गरेर मात्रै सदन अगाडि बढ्ने सभामुख घिमिरेको दावी। बागलुङका 77वटा खानेपानीको मुहानमा भेटियो दिशामा पाइने कोलीफार्म। 6 महिना धरानमा गएर काम गर्ने राजेन्द्र लिङदेलको भनाई। सोसल मिडियाका सेलिब्रेटी भेला पारेर दल बन्न नसक्ने रासपाबारे शंकर पोखरेलको अभिव्यक्ति। कोशी नाम खारेजको मागसहित ओखलढुङ्गामा पहिचान पक्षधरको प्रदर्शन। सरकार विरूद्ध थप आक्रामक बन्दै विद्यालय कर्मचारी 36 दिनदेखि आन्दोलन। राष्ट्रिय स्वतन्त्र पार्टीको अभिगत पनि छिट्टै पुराना पार्टीको जस्तै हुने घनश्याम भूषालको दावी। ज्ञानेन्द्र शाहको जन्मदिन मनाउन राजावादीहरू निर्मल निवासमा, पूर्व राजा भने रिसोर्टतिर। राजागञ्जको जनकपुर वर्कसपमा जोडिए दयाङ राई र निकिता चाण्डक। पश्चिम बंगालमा मतदानका क्रममा भएको झडपमा 11 जनाको ज्यान गयो। माथिल्लो कर्णालीमा जीएमआर संघको सम्झौता खारेज गर्न जनमोर्चाको माग। देशभरबाट मिटर ब्याज सम्बन्धी 24,000 उजुरी, 1,300 वटा मिलापत्र। मेलमिलापका नाममा जबरजस्ती हस्ताक्षर गराइएको मिटर ब्याज पीड़ितको गुनासो। गण्डकी प्रदेश सभामा संसदले बल प्रयोग गरे 15 दिनसम्म निलम्बन हुने। एमाले विकल्प दिएर मात्रै प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने रासपाका महामन्त्री ढकालको भनाई। मकवानपुरमा दुईवटा ट्रक ठोकिएर आगलागी हुँदा 3 जनाको ज्यान गयो, 2 जना घाइते। काठमाडौँ महानगरले शुरू गर्यो संस्थागत विद्यालयमा छात्रवृत्तिको प्रक्रिया। घर भत्किँदा डोटीमा एक महिलाको ज्यान गयो। ललिता निवासको 112 रोपनी जग्गा सम्बन्धी 2 मिसिल अख्तियारबाट नै गायब। एसीको पूरक परीक्षा आउँदो साउन 26 र 27 गते हुने। कतारमा 3,64,000 नेपाली श्रमिक कार्यरत, उच्चस्तरीय भ्रमणका लागि पहल। हात्तीवनमा पुगेर राजेश पाल र आर्यनले मन्त्री किराँतीसँगै गरे वृक्षारोपण। शनिबार धेरै ठाउँमा पानी नपर्ने, आइतबारबाट फेरि झरीको सम्भावना। र अमेरिकाले युक्रेनलाई विवादास्पद क्लस्टर बम दिने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 24 गते आइतबार। आज पनि हामी उपस्थित भइसकेका छौं देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। समाजवादी मोर्चाले नेपालको आगामी नीति तथा आचार संहिता बनाउनका लागि 4 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलको बैठकको अध्यक्षताको मोडालिटी मोर्चाको आगामी नीति तथा कार्यक्रम र आचार संहिता बनाउने जनाइएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष रमेश हमाल, नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ, जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठ र नेकपा नेता खड्कबहादुर विश्वकर्मा लगायतका कार्यदलमा सदस्य रहेका छन्। कार्यदलले मोर्चाको आगामी नीति तथा आचार संहिता तय गर्नेछ, नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले भन्नुभयो। उहाँले मोर्चाको अर्को बैठकको अध्यक्षताका सन्दर्भमा मोडालिटी नबनाउँदासम्म पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बैठकको अध्यक्षता गर्ने जनाइएको छ। मोर्चा गठन भएको 23 दिनपछि बसेको बैठकले सातै प्रदेशमा कार्यक्रम गर्ने भएको छ। 27 गते कार्यक्रमको मिति घोषणा हुने पाण्डेको भनाइ छ। यस्तै हरेक 6 महिनामा मोर्चाको अध्यक्ष एकजनाले गर्ने विषयमा पनि छलफल भएको छ। 6-6 महिनामा अध्यक्ष गर्ने व्यक्ति परिवर्तन हुने र नीति 27 गतेको बैठकले तय गर्ने उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले बैंक तथा वित्तीय संस्थाहरूले छिट्टै बजार ब्याजदर घटाउने बताउनु भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले चर्को ब्याजदर असुली गरिरहेको गुनासो आइरहँदा अर्थमन्त्री महतले सो आश्वासन दिनुभएको हो। पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी संघ काठमाडौँले शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले चर्को ब्याजदर घटाउनका लागि आफूले नेपाल राष्ट्र बैंकलाई भनेको र आगामी दिनमा आगामी वर्षको मौद्रिक नीतिमा सो कुरालाई सम्बोधन गरेर आउने विश्वास समेत व्यक्त गर्नुभयो। अर्थमन्त्री महतले करोड़ लगायतका समस्याका कारण पनि मारमा परेको उद्योग व्यवसायीहरूलाई बैंकको ब्याजदर घट्ने कुराले भने ठूलो राहत हुने बताउनुभयो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफू वा आफ्नो पुस्ताको व्यक्ति प्रधानमन्त्री बन्नु देशको अहिलेको आवश्यकता भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू पुनः कांग्रेसको संसदीय दलको नेता बदल्ने कुरामा लाग्ने र बदल्न सके आफू र आफ्नो पुस्ताको व्यक्तिलाई प्रधानमन्त्री बनाउने बताउनु भएको छ। उहाँले नेपालका अर्का प्रधानमन्त्री को बन्दैछन् भन्ने कुरा सबै नेपालीलाई पहिले नै थाहा हुने भइसकेको भन्दै अब पूर्व प्रधानमन्त्री पुनः प्रधानमन्त्री बन्ने कुरा रोक्न सक्नुपर्ने बताउनुभयो। उहाँले आफू अब पार्टीको संसदीय दलको नेता बदल्नेतर्फ लाग्ने बताउनुभयो। उहाँले आफू संसदीय दलको नेता बदल्ने कुरामा नथाकेको पनि बताउनुभयो। उहाँले संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने कुरा दलभित्रबाट नै सम्भव रहेकाले पनि त्यसका लागि लागि पर्ने बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताका मुद्दालाई केन्द्रबिन्दुमा राखेर आफ्नो पार्टीले काम गर्ने बताउनु भएको छ। सो पार्टीको आयोजित तारकेश्वर नगरपालिकाको भेलालाई उहाँले जनताले सोधेका प्रश्नहरूको जवाफ दिन आफू सधैँ तयार रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली जनताको मुद्दामा हामी स्पष्ट छौं, जनताको आदेश अनुसार काम गर्छौं। 2084मा हुने निर्वाचनमा आफ्नो पार्टीले एक्लै चुनाव लड्ने उल्लेख गर्दै सभापति लामिछानेले निर्वाचनमा जित हासिल गर्ने र अहिलेदेखि नै त्यसका लागि लागिरहेको बताउनु भएको छ। आगामी निर्वाचनमा हाम्रो पार्टी अर्जुन दृष्टिमा रहेको छ। उहाँले भन्नुभयो, अहिले हामी संसदमा दह्रो र खरो भएर उभिएका छौं। राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पनि पछाडि नलाग्ने उल्लेख गर्दै उहाँले आफ्नो पार्टीलाई सहीलाई सही र गलतलाई गलत भनेर काम गर्ने बताउनु भएको छ। राजसपा दह्रो खुट्टा बनाएर अगाडि बढेको छ। भ्रष्टाचारको अन्त्य गर्न खबरदारी गरिरहेका छौं, पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले भन्नुभयो। नेपाल आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल बहादुर खड्का अन्तत भ्रष्टाचारी ठहर हुँदै बिगो जफत र 9 करोड़ 19 लाख रूपियाँ जरिवाना हुने फैसला भएको छ। असार 15 गते विशेष अदालतका न्यायाधीश श्रीकान्त पौडेल, शालिग्राम संग्रौला र डाक्टर खुशी प्रसाद थारूको इजलासले खड्काले गैरकानूनी सम्पत्ति आर्जन गरेको ठहर गर्दै उनलाई कैद सहित जरिवाना गराउने फैसला सुनाएको थियो। विशेष अदालतको फैसला सुनिसकेपछि खड्काले भ्रष्टाचार गरेको ठहर गर्दै उनलाई 9 करोड़ 19 लाख 6,634 रूपियाँ 64 पैसा बिगो बराबरको जरिमाना सहित 1 वर्ष 3 महिना कैद सजाय समेत सुनाइएको छ। यसैगरी अख्तियारले दायर गरेको अभियोग पत्रमा जफतका लागि दाबी लिएको सम्पत्तिको हकमा पनि जफत हुने फैसला सुनाइएको छ। प्रतिवादी गोपाल खड्काको घर जग्गा सेयर नगद बैंक मौजात सबै जफत गर्ने आदेश दिएको छ भने खड्काले अमिता लामा सोदेम्बोको नाममा राखेको घर घडेरी पनि जफत हुने विशेष अदालतको ठहर छ। समाजवादी मोर्चा नेपालले सबै प्रदेशको राजधानीमा कार्यक्रम गर्ने भएको छ। शनिबार काठमाडौँको आलोकनगर स्थित नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा बसेको पहिलो बैठकले आफ्नो सन्देश दिने गरी सबै प्रदेशको राजधानीमा सहर केन्द्रित केही दिनभित्र नै औपचारिक कार्यक्रम गर्ने निर्णय गरेको हो। मोर्चाको सन्देश देशभर पुर्याउनका लागि पनि सबै प्रदेशमा राजधानी शहरहरूमा केही दिनभित्र नै औपचारिक कार्यक्रम गर्ने निर्णय गरेको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले जानकारी दिनुभयो। यसैगरी बैठकले मोर्चाको आचार संहिता नीति कार्यक्रम निर्माणका लागि 4 सदस्यीय कार्यदल पनि गठन गरेको छ। ठेकेदार समेत रहेका नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष प्रकाश शाहीले दाङको राप्ती नदीमा रहेको कुलो खन्ने ठेक्कामा सेटिङ मिलाउन एसपी, सीडीओ, जनप्रतिनिधि, पत्रकार लगायतका व्यक्तिलाई रकम बाँडेको सार्वजनिक भएको छ। ठेकेदार ढुङ्गानाले वस्तु उत्खनन गर्दा जिल्लाको प्रशासन तथा सुरक्षा प्रमुख सहित जनप्रतिनिधि र पत्रकारहरूलाई लाखौं रूपियाँ घुस दिएको र लेजर नै सार्वजनिक गरेपछि यो विषयले बढी चर्चा पाएको हो। उहाँले यो विवरण सार्वजनिक गरेपछि प्रहरी, पत्रकार महासंघ, ठेकेदारको कम्पनी सबैले छानबिन समिति गठन गरेका छन्। जेठ महिनाको अन्तिमतिर राप्ती गाउँपालिकाको कुलो खन्ने नाममा राप्ती नदी उत्खनन गर्नका लागि अनुमति दिएको थियो। सोही अनुमति अनुसार ढुङ्गाजन्य वस्तु उत्खननका लागि सेटिङ मिलाउनका लागि लाखौं रकमको लेनदेन भएको गम्भीर आरोप लागेको छ। सभामुख देवराज घिमिरेले संसद अवरोधको समस्यालाई छलफलका माध्यमबाट नै समाधान गरेर मात्रै सदन अगाडि बढ्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर संसद अवरोध भइरहेको भन्दै उहाँले संसदमा विषय उठिसकेपछि वार्ताको माध्यमबाट समाधान गरेर मात्रै संसदलाई गति दिन उचित हुने बताउनु भएको हो। न्यूज एजेन्सीसँग कुरा गर्दै उहाँले सभामुख कसैको पनि पक्ष वा विपक्षमा नरहेको भन्दै संसदमा कोलाहल हुन दिन हुँदैन भनेर वार्ताको माध्यमबाट नै समस्या समाधान गरी अगाडि बढ्ने मध्यस्थताको भूमिका आफूले निभाएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले सम्पर्क गरी प्रतिस्थापना दलसँग वार्ताको पहल गरी वार्ताबाट नै समस्या समाधान गर्नका लागि संसद सुचारू गर्न आग्रह गरेको बताउनुभयो। उहाँले साथै प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दल नेताहरूलाई पनि सिधै राजीनामा माग्ने, वार्ता नै नगर्ने कारण के हो भनेर प्रश्न गरेको बताउनुभयो। बागलुङका 77वटा मुहानको खानेपानीमा दिशामा पाइने जीवाणु कोलिफर्म भेटिएको छ। जिल्लाका 10 पालिकाबाट 213 खानेपानीको मुहानको नमूना संकलन गरी पानी परीक्षण गर्दा 77 मुहानमा पानीमा कोलिफर्म पाइएको स्वास्थ्य कार्यालय बागलुङले जनाएको छ। हाल मात्रै निसीखोला गाउँपालिका 6 भलकोटमा झाडा पखला र टाइफाइड रोग फैलिएपछि खानेपानीको मुहान परीक्षण गर्दा कोलिफर्म भेटिएको कार्यालयले जनाएको छ। स्वास्थ्य कार्यालयले एक महिना अगाडि निसीखोला गाउँपालिका 6 मा वितरण गरेको 3वटा खानेपानीको मुहानको पानी परीक्षण गर्दा तिग्रा पानीमा रहेको मुहानमा कोलिफर्म भेटिएको स्वास्थ्य कार्यालयका ल्याब टेक्निसियन डिले आचार्यले बताउनुभयो। उहाँका अनुसार निसीखोलामा मात्रै 7 ठाउँमा खानेपानी मुहानको नमूना परीक्षण गरिएको छ। चालू आर्थिक वर्षको 213 खानेपानी मुहानको नमूना संकलन मध्ये परीक्षण गरिएका मध्ये 77 खानेपानीको मूल तथा धारामा कोलिफर्मको मात्रा देखिएको आचार्यले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले 6 महिना धरान उपमहानगरपालिकामा गएर काम गर्ने बताउनु भएको छ। राप्रपा सम्पर्क समाज समन्वय विभागको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हरेक स्थानीय तहलाई राप्रपासँग जोड्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, देशलाई माया गर्ने, धर्मलाई माया गर्ने र देशभित्र नै रोजगारी सिर्जना होस् भन्ने चाहना राख्नेहरूको पार्टी राप्रपा हो भनेर बुझाउने र उनीहरूलाई राप्रपामा जोड्ने कामका लागि प्रारम्भ भएको छ। म आफै धरान उपमहानगरपालिका 6 महिनाका लागि जाँदैछु। उहाँले हरेक नेता 6 महिनाका लागि निश्चित स्थानीय तहमा जोडिनुपर्ने बताउनुभयो। 6 महिना दैनिक त्यहाँ बस्न सम्भव नभएपछि धेरैजसो समय स्थानीय तहलाई दिने र ओडा ओडामा जनताका कुराहरू सुन्नुपर्ने पनि उहाँको भनाइ छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सोशल मिडियामा छाएका सेलिब्रेटीलाई भेला गरेर राजनैतिक दल बन्न नसक्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाप्रति लक्षित गर्दै उहाँले कुनै एक क्षेत्रमा लोकप्रियता हासिल गर्दैमा राजनीतिमा पनि लोकप्रियता हासिल गर्न सक्छु भन्नु जनतामाथिको इमोसनल ब्ल्याकमेल भएको टिप्पणी गर्नुभएको छ। पार्टीको रामेछाप काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा उहाँले भन्नुभयो, सोशल मिडियामा छाएकाहरू सेलिब्रेटी भएर भेला गरेर राजनैतिक दलको नेतृत्व गर्न सक्दैनन्। सोशल मिडियामा लोकप्रियता हासिल गर्ने बित्तिकै समाजको नेतृत्वको रूपमा हामी योग्य छौं भन्ने मान्यता टिकाउने मान्यता होइन। महासचिव पोखरेलले कुनै समय भारतीय अभिनेता अमिताभ बच्चन पनि राजनीतिमा आएको र प्रतिष्ठा राजनीतिज्ञ कमलापति त्रिपाठीलाई हराएको भन्दै एक कार्यकालमा नै बच्चनले यथार्थ बुझेर राजनीति छाडेको टिप्पणी गर्नुभयो। तर उनले एक कार्यकालमै अनुभूति गरे यो क्षेत्र मेरो लागि रहेनछ भनेर त्यसबाट फर्किसकेपछि आज पनि भारतीय सिने जगतका प्रतिष्ठित कलाकारको रूपमा सम्मानित छन्। उहाँले भन्नुभयो, कुनै पनि व्यक्तिको क्षेत्रमा लोकप्रियता कुनै क्षेत्रमा भयो भनेर उक्त क्षेत्रको लोकप्रिय सधैँ हुन्छ भन्ने सत्य छैन। हरेकले आफ्नो कामको क्षेत्रभित्र विज्ञता हासिल गर्ने कोसिस गर्नुपर्छ, उहाँको भनाइ छ। प्रदेशको नाम कोशी राखेको विरोधमा शनिबार सदरमुकाममा वृहत प्रदर्शन गरिएको छ। विभिन्न जातीय संस्थाको संयुक्त आयोजनामा सहभागीहरूले मोटरसाइकल र्यालीसहित विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनसँगै किराँत राई याउखाका जिल्ला अध्यक्ष थगिनराज राईको संयोजकत्वमा 151 सदस्यीय संयुक्त संघर्ष समिति घोषणा गरिएको छ। संघर्ष समितिले कोशी प्रदेशको नाम पहिचानको आधारमा पुनः नामकरण नभएसम्म आन्दोलन जारी राख्ने जनाएको छ। करिब 200 मोटरसाइकल सहित प्रदर्शनमा उत्रिएको युवाले टाउकोमा नो कोशीको कालो फेटा र सेतो टी-सर्ट पहिचानको लागि युवा लेखिएको टी-सर्ट लगाएका थिए। प्रदर्शन पश्चात ताराहाङ राईको नेतृत्वमा गठित युवा दस्तालाई परेड समेत गराइएको थियो। देशभरका विद्यालय कर्मचारीहरू 36 दिनदेखि आन्दोलनमा उत्रिएका छन्। उनीहरूले यतिबेला विभिन्न माग राख्दै माइतीघर मण्डलामा अनसनरत बनिरहेका छन्। सरकारले विद्यालय कर्मचारीको माग व्यवस्था गरेको छ। पटक पटक वार्तामा बसे पनि सरकारले उनीहरूको माग सम्बोधन गर्न सकेको छैन। गत जेठ 3 गते वार्ताका लागि संसदीय समिति गठन गरेर आउन आह्वान गरेपछि नेपाल विद्यार्थी कर्मचारी परिषदले सरकारी सामुदायिक विद्यालय बन्दको कार्यक्रम फिर्ता लिएको थियो। उनीहरूले देशभरका सरकारी विद्यालयमा 3 गतेदेखि अनिश्चितकालीन विद्यालय बन्द गर्ने घोषणा गरे पनि सरकारले भने वार्ता त्यसपछि बोलाएको थियो। आफ्नो माग राख्दै उनीहरूले यसअगाडि पनि सामुदायिक विद्यालय बन्द गराएका थिए। परिषदले गत भदौ 12 गतेदेखि 18 गतेसम्म सरकारी विद्यालय बन्द गर्न आह्वान गर्यो। त्यही आह्वानमा एकबद्धता जनाउँदै भदौ 12 गते केही स्थानीय तह र परिषदले विद्यालय बन्द गरेका थिए। परिषदले आफ्नो आह्वान विपरीत विद्यालय बन्द नगर्ने सरकारी सामुदायिक विद्यालयमा कुनै पनि अप्रिय घटना घटे सम्बन्धित प्राध्यापक हुने चेतावनी दिएको थियो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले राष्ट्रिय स्वतन्त्र पार्टीको अभिगत पनि पुराना राजनैतिक दलहरूको जस्तै हुने दावी गर्नुभएको छ। दलाल पुँजीवाद मुलुकमा ल्याइएका समस्या समाधान गर्ने बाटोमा कुनै पनि कदम नचालेकाले पनि नयाँ दलको रूपमा आएको सो पार्टीको पनि छिट्टै बेहाल हुने अवस्था आउने उहाँको तर्क रहेको छ। पार्टी निकट कानून व्यवसायीहरूको संगठन समाजवादी पेशागत कानून व्यवसायी संगठनले शनिबार काठमाडौँमा आयोजना भएको एक कार्यक्रममा बोल्दै महासचिव भूषालले दलाल पुँजीवादले खडा गरेको समस्या समाधान नगरिकन कुनै पनि राजनैतिक दलहरू अगाडि बढ्न नसक्ने तर्क समेत गर्नुभयो। उहाँले मुलुकमा रोजगारी सिर्जना गर्न र सुशासन कायम गर्नका लागि पनि दलाल पुँजीवादहरूले ल्याएको विकृति विरूद्ध संघर्ष र काम गरेर अगाडि बढ्नुपर्ने जिकिर गर्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले शनिबार आफ्नो 77औं जन्मदिनको अवसरमा राजावादीले शुभकामना दिँदै राजतन्त्रको पुनर्स्थापनाको पक्षमा वकालत गरिरहेका छन्। पूर्व राजाको जन्मदिन भव्यताका साथ मनाउन राजावादीहरूले एक समिति नै गठन गरेका छन्। सोही समिति शनिबार पूर्व राजालाई शुभकामना व्यक्त गर्न निर्मल निवास पुग्दा ज्ञानेन्द्र शाह भने थिएनन्। पूर्व राजालाई शुभकामना र अभिनन्दन गर्नका लागि उनीहरू पुगे पनि ज्ञानेन्द्र नभेटेपछि उनीहरू पूर्व राजाका प्रतिनिधिलाई अभिनन्दन पत्र र पुष्पगुच्छा बुझाएर गेटबाट नै फर्किए। पूर्व राजाको संवाद सचिव फणी पाठकले पूर्व राजा निर्मल निवासमा नरहेको पुष्टि गरे। जन्मदिन मनाउनका लागि पूर्व राजा राजधानीका एक रिसोर्टमा परिवारसहित रहेको जानकारी आफूलाई आएको उनको भनाइ छ। यस्तै बेलुका पूर्व राजाको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै 77वटै जिल्लामा दीप प्रज्वलन गर्ने कार्यक्रम पनि रहेको थियो। 7:07 जाँदा निर्मल निवासमा दीप प्रज्वलन गरिएको जनाइएको छ। कबड्डी निर्माता रामबाबु गुरुङको निर्माण र दीपक रौनियारको निर्देशनमा बन्न लागेको आगामी अन्तर्राष्ट्रिय फिल्म राजागञ्ज स्काई एज माइनको कार्यशाला जनकपुरमा चलिरहेको छ। पूर्व मिस नेपाल निकिता चाण्डक, अभिनेत्री आशा मगराती र अभिनेता विजय बरालले वर्कसप जोइन गरेका छन्। दयाहाङ राई भने वर्कसप सकेर शनिबार काठमाडौँ फर्केका छन्। दयाङको अर्को फिल्म हात्ती छापको सुटिङ आइतबारबाट नै शुरू भएको छ। वर्कसपबाट सार्वजनिक भएको तस्बिरमा कलाकारलाई पात्र लुक्समा देख्न सकिन्छ। निकिता मधेसको आञ्चलिक लुक्समा देखेकी छन् भने आशाले कपाललाई छुट्याएकी छन्। निर्देशक रौनियारले कार्यशालामा फिल्म चरित्र निर्माण बारेमा कलाकारलाई सिकाइरहेका छन्। रामगञ्ज समय विरूद्धको कथा र रेस र against time police thriller film रहेको जनाइएको छ। दुई महिला मुख्य पात्रलाई फिल्ममा चरित्रण गरिँदैछ। साउन 12 गतेबाट जनकपुरबाट फिल्म छायाङ्कन शुरू हुनेछ। पश्चिम बंगालमा शनिबार पञ्चायतको चुनाव भएको छ। निर्वाचनमा हुलदंगा हुन सक्ने आशंकाका बीचमा भारी सुरक्षाकर्मी परिचालन गरिएको थियो। यति हुँदाहुँदै पनि पञ्चायत निर्वाचनका क्रममा विभिन्न स्थानमा भएको हुलदंगामा झडपमा 11 जनाको ज्यान गएको समाचार आएको छ। यसैबीच कुचबिहारमा मतदान केन्द्रमा तोडफोड र मतपत्र जलाउने घटना पनि बाहिर सार्वजनिक भएको छ। राज्य निर्वाचन आयोगका अनुसार 22 जिल्लामा 63,219 ग्राम पञ्चायत सीट, 9,730 पञ्चायत समिति र 928 जिल्ला परिषद सीटमा उम्मेद्वारको भाग्यदाउमा रहेको जनाइएको छ। निर्वाचनमा 5.67 करोड़ मतदाताहरूले मतदान गरेका छन्। चुनावको नतिजा साउन 11 गते आउनेछ। अधिकारीका अनुसार राज्यमा चुनाव सम्बन्धी झडपमा हालसम्म 16 जनाको ज्यान गएको जनाइएको छ। राष्ट्रिय जनमोर्चाले माथिल्लो कर्णालीमा विद्युत उत्पादन र जीएमआरसँग गरिएको सम्झौता तत्काल खारेज गर्न माग गरेको छ। नेपालको जलस्रोतमाथि एकाधिकार कायम गर्ने रणनीति अन्तर्गत भारतले काम गरिरहेको दावी गर्दै पार्टीले सो माग गरेको हो। 900 मेगावाट माथिल्लो कर्णाली जलविद्युत आयोजना भारतीय कम्पनी गान्धी मालिकार्जुन राओ जीएमआर लाई दिनु त्यसै रणनीति अन्तर्गतको एउटा कड़ी भएको पार्टीको भनाइरहेको छ। अध्यक्ष चित्रबहादुर केसीले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, आफ्नो पार्टीले लगातार माथिल्लो कर्णाली जीएमआर लाई सुम्पिने सरकारको निर्णयको विरोध गर्दै त्यसको खारेजको लागि संघर्ष गर्दै आएको जनाइएको छ।
मिटर ब्याज पीड़ितले देशभरबाट अहिलेसम्म झण्डै 24,000 उजुरी दिएका छन्। सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठन गरेको अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगका अनुसार परेका उजुरी मध्ये 1385वटा मेलमिलाप भएको छ। यसअगाडि सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी दिन सक्ने व्यवस्था गरेको थियो। आयोगका सदस्य एवं पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी उत्तम राज सुवेदीका अनुसार फर्स्यौट भएको उजुरी मध्ये 30% अदालतबाट फैसला भएका मुद्दा समेत रहेका छन्। यसअगाडि अदालतबाट पीड़ितहरूका विरूद्धमा फैसला भएको मुद्दा उनीहरूले त्यस्तो निर्णय खारेज हुनुपर्ने माग समेत राखेका थिए। आयोगका सदस्य सुवेदीका अनुसार पीड़ितहरूले अहिलेसम्म साहुको नाममा पुगेका 30 कित्ता जग्गा समेत फिर्ता पाइसकेका छन्। आयोगले अहिले मेलमिलापलाई नै प्राथमिकता दिएको र मिलाप हुन नसकेमा गम्भीर प्रकृतिका घटनाको विषयमा मात्रै कारवाहीका लागि सिफारिश गर्ने तयारी गरेको छ। आयोगले गएको वैशाख 17 गतेबाट धनुषामा जनकपुरमा कार्यालय पनि स्थापना गरेर काम अगाडि सारेको छ। मिटर ब्याज पीड़ितहरूले सरकारले जाँचबुझ आयोग अनुसन्धानको नाममा जिल्लामा बनाएका सहायक प्रमुख जिल्ला अधिकारी नेतृत्वको समन्वय समितिले पीड़ितहरूलाई दबावमा राखेर जबरजस्ती सहमति पत्रमा हस्ताक्षर गर्न लागेको गुनासो गरेका छन्। उनीहरूले जिल्लामा बनेको सो समितिले साहुकारको प्रभावमा पारेर साहुकारलाई उन्मुक्ति दिने र पीड़ितहरूको उजुरीलाई कमजोर पार्ने गरी भूमिका खेलेको आरोप लगाएका छन्। गण्डकी प्रदेश सभाका सबै संसदीय समितिलाई विधेयकमाथिको छलफलमा सक्रिय बनाउन विधान समिति खारेज भएको छ। प्रदेशसभा नियमावली 2080 ले सबै समितिमा विधेयकको छलफलको व्यवस्था गरेको हो। उक्त नियमावली शुक्रबारबाट प्रदेशसभामा पारित भएको छ। नियम 135 मा विषयगत समितिका चारवटा यथावत रहे पनि विधान समिति हटाइएको हो। यसअगाडि नियमावलीको विधान सहित चार समितिको व्यवस्था गरे पनि विधेयकको छलफलको दायित्व सो समितिलाई मात्रै दिएको थियो। नयाँ विधान नियमावलीका अनुसार गत फागुन 10 गते प्रदेशसभा नियमावली मस्यौदा समिति गठन गरिएको थियो। गत असार 18 गते बैठकमा समितिका सभापति बिन्दु कुमार थापाले प्रदेशसभामा प्रस्तुत गरेका थिए। प्रदेशसभामा लामो छलफलपछि सो पारित भएको हो। खारेज गरिएको विधान समितिको ठाउँमा सामाजिक विकास तथा कृषि समिति थपिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले प्रधानमन्त्रीको अभिव्यक्तिको आधारमा नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा मागे पनि रासपाले राजीनामा नमागेको स्पष्ट पार्नु भएको छ। उहाँले पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन दिल्लीले सहयोग गरेको भनेर दिएको अभिव्यक्ति बारेमा प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने बताउनु भएको हो। रासपा लुम्बिनी प्रदेश कमिटिले आयोजना गरेको दुई दिने प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा भैरवामा बोल्दै महामन्त्री ढकालले पत्रकारसँग कुरा गर्दै भन्नुभयो, प्रधानमन्त्रीले किन बोल्नुभयो भन्ने आफ्नो कुरा स्पष्ट पार्नुपर्छ। उहाँले स्पष्ट पारेको आधारमा हामी थप टिप्पणी गर्नेछौं। नेता ढकालले एमाले नेपालको संविधानको मर्म अनुसार विकल्प बिना प्रधानमन्त्रीको राजीनामा माग्न नहुने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, यो कुरा एमाले बुझ्नुपर्छ। प्रधानमन्त्री राजीनामा माग्दा विकल्प दिनुपर्छ, नत्र राजीनामा माग्न हुँदैन। महामन्त्री ढकालले कांग्रेस एमालेलाई मिलेर सरकार बनाउन पनि सुझाव दिनुभयो। उहाँले कांग्रेस एमाले मिल्दा पनि माओवादीसँग प्रतिपक्षमा बस्न ल्याकत नभएको दावी गर्नुभयो। मकवानपुरमा दुईवटा ट्रक एक आपसमा ठोकिएर आगलागी हुँदा तीनजनाको ज्यान गएको छ। दुईजना घाइते भएका छन्। दुईवटा ट्रक ठोकिएर भएको आगलागीमा ट्रकमा रहेका पाँचजना मध्ये तीनजनाको ज्यान गएको प्रहरीले जनाएको छ। ज्यान गुमाउनेमा ना 6 ख 6667 नम्बरको ट्रकका चालक चितवनको राप्ती नगरपालिका 8 28 वर्षका रिहान रुम्बा तामाङ, त्यही ट्रकका सहचालक गोर्खाको गण्डकी गाउँपालिका वडा नम्बर 2 गोर्दीटारका 21 वर्षका सुमान चेम्जाङ र ना 6 ख 63 1 नम्बरको ट्रकका सहचालक मकवानपुर मनहरी गाउँपालिका वडा नम्बर 3 का 20 वर्षका अमृत प्रजा रहेको प्रहरीले जनाएको छ। तीनजनाको शव हेटौँडा अस्पतालमा राखिएको छ। घाइते भएका ना 6 ख 6667 नम्बरको ट्रकको सवार चितवनको राप्ती नगरपालिका वडा नम्बर 3 का विवेक तामाङ र ना 6 ख 63 1 नम्बरको ट्रकका चालक मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 3 का अर्जुन कुमार प्रजालाई उपचारका लागि भरतपुरमा अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायकको परीक्षक कार्कीले जानकारी दिनुभएको हो। उहाँका अनुसार राति 2 बजे मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 6 नयाँ बस्तीमा ना 6 ख 6667 नम्बरको ट्रक र ना 6 ख 63 1 नम्बरको ट्रक एक आपसमा ठोकिएर दुर्घटना भएको हो। ट्रकमा लागेको आगो दमकलको सहायतामा निभाइएको हो।
काठमाडौँ महानगरपालिकाले संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने प्रक्रिया शुरू गरेको छ। संस्थागत विद्यालयले छात्रवृत्ति प्रदान गर्न कंजुसाई गर्ने भएकाले पनि महानगरपालिका आफ्नै छात्रवृत्तिका लागि प्रक्रिया शुरू गरेको जनाएको छ। महानगरपालिका शिक्षा शाखाले सूचना जारी गरी कक्षा 11 मा अध्ययन गर्ने विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गर्ने तयारी थालेको जनाएको छ। 11 मा पढ्ने विद्यार्थीलाई छात्रवृत्तिका लागि यही असार 28 गतेदेखि आवेदन खुल्ला गरिएको महानगरपालिकाले जनाएको छ। आवेदन साउन 12 गतेसम्म अनलाइनबाट भर्न सकिनेछ। आवेदन दिएका छात्र छात्राको परीक्षा साउन 20 गते लिने कार्यतालिका महानगरले सार्वजनिक गरेको छ। परीक्षामा कक्षा 10 को पाठ्यक्रममा आधारित 100वटा बहुवैकल्पिक वस्तुगत प्रश्न हुनेछन्। विद्यालयगत छात्रवृत्तिको कोटा र परीक्षा केन्द्र भने महानगरले यसपछि नै सार्वजनिक गर्ने जनाएको छ। डोटीमा घर भत्किँदा एकजनाको ज्यान गएको छ। दिपाल सिलगढ नगरपालिका 5 गौरीकी 30 वर्षीय गंगा मलासीको मृत्यु भएको जनाइएको छ। शनिबार राति चार कोठाको एक तले घर भत्किँदा सोही घरमा सुतिरहेकी मलासीको च्यापिएर ज्यान गएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। राति नै जिल्ला प्रहरी कार्यालय डोटीबाट प्रहरी नायक निरीक्षक आनसिंह धामीको कमाण्डमा गएको 10 जनाको टोलीले उद्धारको कार्य गर्दा बिहान 5 बजे मलासीको शव निकालेको थियो। घटनाको आवश्यक अनुसन्धान भइरहेको र त्यसका लागि प्रहरी निरीक्षक लक्ष्मीराज जोशीको कमाण्डमा 6 जनाको टोली खटिएको छ। भत्किएको घरमा मृतक एक्लै रहेको र उनका आफन्त तथा दिपाल सिलगढी नगरपालिका 6 का वडाध्यक्ष नरेश मलासीले जानकारी दिएका हुन्। उनका श्रीमान नेपाल प्रहरीमा कार्यरत छन्। उनी कैलालीबाट आउँदै गरेको मलासीको भनाइ छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गराउने निर्णय सम्बन्धी मालपोत कार्यालय दिल्ली बजारको दुईवटा मेसिल नै गायब भएको भेटिएको छ। ललिता निवासको 112 रोपनी 4 आना 1 पैसा जग्गा व्यक्तिको नाममा सार्ने क्रममा मालपोत कार्यालयले 25 कार्तिक 2049मा तयार पारेको मिसिल नम्बर 1024 र 1025 कार्यालयबाट नै गायब भएको भेटिएको हो। मिसिल गायब बनाएको अभियोगमा प्रहरीले मालपोत कार्यालयका खरिदार एवं तामेली फाँटका तत्कालीन प्रमुख गोपाल कार्कीलाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्यका अनुसार मालपोत कार्यालय दिल्ली बजारबाट उनको अन्तिम पटक फाइल बुझेर लगेको खुलासा भएको छ। त्यसपछि फाइल कहाँ गए स्पष्ट छैन। सरकार विरोधी गतिविधि गरेको भन्दै पञ्चायतकालमा कांग्रेस नेता सुवर्ण शमशेर राणाको 14 रोपनी 11 आना जग्गा जफत भएको थियो। 2026 सालमा सरकारी जग्गा प्रायोजनका लागि भन्दै थप 284 रोपनी 14 आना 2 पैसा जग्गा अधिग्रहण गरिएको थियो। माध्यमिक शिक्षा परीक्षा एसईको पूरक ग्रेड वृद्धि परीक्षा साउन 26 र 27 गते हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले एक सूचना जारी गर्दै पूरक परीक्षाको मिति तय गरेको हो। अन्तिम ग्रेड सी वा सी भन्दा पनि कम प्राप्त गरेको विद्यार्थीले पूरक परीक्षा दिन पाउनेछन्। बढ़ीमा दुई विषयसम्म अनुपस्थित रहेका परीक्षार्थीले पनि पूरक परीक्षा दिन पाउने बोर्डले जनाएको छ। ग्रेड वृद्धिका लागि साउन 21 गते भित्र फारम भरेर विद्यालयबाट शिक्षा विकास तथा समन्वय इकाइमा पेश गर्नुपर्नेछ। परीक्षा रद्द भएका परीक्षार्थीहरूले पूरक परीक्षा दिन पाउने छैनन्। एक विषयमा मात्रै पूरक परीक्षा दिनुपर्ने विद्यार्थीले पहिला नै परीक्षा दिनुपर्ने व्यवस्था रहेको छ। गत चैत 17 गतेदेखि सञ्चालन गरिएको एसईको नतिजा असार 21 गते सार्वजनिक भएको थियो, जसमा 22,475 विद्यार्थी A+ grade ल्याएर उत्तीर्ण भएका छन्। कतारमा 3,64,000 नेपाली श्रमिक कार्यरत रहेको पाइएको छ। आधिकारिक तथ्याङ्क अनुसार यो संख्यामा नेपाली कामदार कार्यरत रहेको दोहा स्थित नेपाली दूतावासले जनाएको छ। कतारका लागि नेपाली दूतावास डाक्टर नरेश विक्रम ढकालले कतार सरकारको आधिकारिक तथ्याङ्क अनुसार विभिन्न क्षेत्रमा 3,64,389 जना श्रमिक कार्यरत रहेको बताइएको छ। उहाँका अनुसार कार्यरत मध्ये पुरूषको संख्या 3,48,834 र महिलाको संख्या 15,555 जना रहेको छ। कतारमा कार्यरत श्रमिकको मासिक 1,000 रियल तलब हुने गरेको छ। यस्तै कतिपय दक्ष नेपाली श्रमिकले आकर्षक तलब पनि खाने गरेका छन्। कतारमा निर्माण, होटल, रेस्टुरेन्ट, सुपरमार्केट, सेक्युरिटी सहित विभिन्न क्षेत्रमा नेपाली श्रमिकहरूले काम गर्ने गर्छन्। यस्तै विभिन्न सरकारी निकाय, अर्ध सरकारी तथा निजी क्षेत्रमा श्रमिकले काम गर्दै आएका छन्। दूतावासका अनुसार कतारको विभिन्न सरकारी निकायमा 9,409 जना श्रमिक कार्यरत रहेका छन्। यस्तै अर्ध सरकारी निकायमा 4,543 जना र निजी क्षेत्रमा 3,46,664 जना श्रमिक कार्यरत छन्। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती सहित कलाकारले शनिबार बिहान सानो हात्तीवनमा वृक्षारोपण गरेका छन्। बिरुवा रोप्नका लागि मन्त्री किराँतीलाई कलाकारले साथ दिएका थिए। ललितपुरको सानो हात्तीवनमा किराँत माङहिम परिसरमा वृक्षारोपण गर्नका लागि कलाकारहरूको बाक्लो उपस्थिति देखियो। किराँत समाज महालक्ष्मी नगरपालिकाले आयोजना गरेको कार्यक्रममा ज्याक्रान्डा, धुपी लगायतका जातका बिरूवाहरू रोपिएको हो। मन्त्री किराँतीले आयोजना गरेको सरसफाई वृक्षारोपण कार्यक्रममा कलाकारलाई बोलाउने गरेका छन्। पशुपति क्षेत्रमा पनि कलाकारहरूले साथ दिएका थिए। गायक राजेश राई, अभिनेता आर्यन सिग्देल, लोकदोहोरी कलाकार रिता थापा मगर, दुर्गा रायमाझी, दीपक खड्का, पूर्णकला बेसी, शिरिष देवकोटा, दामोदर भण्डारी पनि वृक्षारोपणमा सहभागी भएका थिए। वातावरण संरक्षणको सन्देश दिने उद्देश्यले वृक्षारोपण जरूरी भएको गायक राजेश पाल राईको भनाइ छ। गत साता गायक राजु लामाले पनि उपल्लो मुस्ताङमा 3000 भोटे पिपलका बिरूवाहरू सारेका थिए। शनिबार देशका धेरै ठाउँमा पानी नपर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहान काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा घाम लागेको छ। अहिले देशमा मौसम आंशिकदेखि सामान्य बदलिरहेको छ। कोशी र सुदूरपश्चिमका एक दुई स्थानमा मात्रै अहिले हल्का वर्षा भइरहेको छ। एक दुई ठाउँमा मात्रै मेघगर्जनी र चट्याङसहित पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तर भोलि पर्सि फेरि पनि पानी पर्ने सम्भावना रहेको महाशाखाका मौसमविद वरुण पौडेलले बताउनुभयो। यस वर्ष मनसुन कम सक्रिय हुँदा अहिलेसम्म लगातार झरी नपरेको पनि महाशाखाले जनाएको छ। तर मनसुनी प्रणाली भित्रने बेला असारको पहिलो हप्ता पूर्वमा पानी परेकाले पनि मानवीय तथा भौतिक क्षति भएको छ। त्यस्तै गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस वर्ष अहिलेसम्म विपदमा 34 जनाको ज्यान गएको छ। 25 जना बेपत्ता छन्। ताप्लेजुङका 11वटा, पाँच थरका 11 गरी 22वटा झोलुङ्गे पुल बगाएको छ। यी पुल बगाउँदा 12 करोड़ 10 लाख बराबरको क्षति भएको छ। बाढ़ी पहिरोबाट निर्माणमा रहेका 17 जलविद्युत आयोजना क्षति पुगेको जनाइएको छ। अमेरिकाले युक्रेनलाई सर्वसाधारणको ज्याक लिनका लागि पनि बदनाम क्लस्टर बम पठाउने भएको छ। राष्ट्रपति जो बाइडेनले आफ्नो निकै कठिन निर्णयको बचाउ गरेका छन्। राष्ट्रपति बाइडेनले आफ्नो यो निर्णय लिनका लागि सहमत गराउन निकै समय लागेको, तर युक्रेनमा गोलीगट्ठा सकिनै लागेका कारण यो निर्णय लिन बाध्य भएको स्पष्टीकरण दिएका छन्। युक्रेनका नेताहरूले यो समय सापेक्ष कदमको स्वागत गरेका छन् भने रूसले वासिङटनको दोग्लापनको विरोध गरेका छन्। क्लस्टर बम विश्वका 120 देशमा प्रतिबिम्ब रहेका छन्। बाइडेनले शुक्रबार सीएनएनसँग कुरा गर्दै आफ्ना सहयोगी राष्ट्रलाई आफ्नो निर्णयबारेमा जानकारी गराइसकेको बताएका छन्। अर्को हप्ता लुथियानियामा नेटोको सम्मेलनको आयोजना गरिएको छ। राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले शुक्रबार व्हाइट हाउसको दैनिक प्रेस ब्रिफिङमा क्लस्टर बमबाट सर्वसाधारणमाथि हुन सक्ने खतरा बारेमा पनि जानकारी रहेको बताउँदै यो बम पठाउन सकेसम्म ढिलाइ गरेको स्पष्टीकरण दिएका थिए। उनले युद्धको दौरानमा युक्रेनलाई कुनै पनि समय रक्षाविहीन अवस्थामा राख्न नसकिने बताएका छन्। हवस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि पुनः यस्तै विभिन्न जानकारीहरू लिएर आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौं। नमस्कार।